सभामुख महोदय, अमेरिकाले दिएको सहयोग दुरुपयोग भयो भनेर बारम्बार परिचर्चा चर्चा हुने गरेको सुनिन आएको छ। यस्तो रकम कति नेपालमा आएको हो र कसले प्रयोग गरे, त्यो नेपाल सरकारले अर्थ मन्त्रालयले कसले श्वेतपत्र जारी गर्नुपर्ने हो त्यो जारी गरियोस्। एनजिओ र आइएनजिओको रूपमा आएका र अन्य काममा प्रयोग भएका रकम कति छन्, त्यो दुरुपयोगलाई लिएर सारा नेपाललाई नै बदनाम गर्ने काम गरेको छ भने सरकारले यसलाई भएको के हो त्यसलाई श्वेतपत्रको रूपमा जारी गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। दोस्रो, अमेरिकाबाट नेपाल मात्र होइन विश्वव्यापी रूपमा अवैधानिक रूपमा बसेकालाई फर्काउने चलन चलिरहेको छ र फर्काइराखिएको छ। नेपालीहरूलाई पनि फर्काएको समाचार आएको छ। अमानवीय व्यवहार गर्ने काम बन्द गरियोस्, जसुकैले गरेको भए पनि विश्वव्यापी मानव अधिकारका मूल्यभित्र रहेर मानव अधिकारका कानुनभित्र रहेर मानवीय व्यवहार गरियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। साथै पत्रकारहरूले क्वेसन्स गरेकै भरमा पत्रकारको संसदभित्र आउने परिचय पत्र खोसियो भन्ने सुन्नमा आएको छ। सत्य तथ्य के हो? कसैले मर्यादित क्वेसन्स गर्न पाउनु पर्दछ, पत्रकार पनि अमर्यादित हुनु हुँदैन। तर पत्रकारहरूले कसैलाई क्वेसन्स गरेकै आधारमा परिचय पत्र उहाँहरूको खोज्ने र भित्र आउन नदिने प्रचलन हो भने त्यो लोकतन्त्रलाई सुहाउने हुँदैन। त्यतातिर पनि सरकारको ध्यान दिओस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कति वर्ष भयो घर घरमा ग्यासको पाइप पुर्याउने भने मैले मात्रै सुने भए हो कि यहाँ भए मान्यज्यूहरूले पनि सुन्नुभयो, 10 वर्ष जति त भएछ त। अनि जसले बिजुली चुलोसम्म पुर्याउने नीतिहरू बनाउँदै थियो, चुलोमा उपभोक्ता बिजुलीको उपभोक्ता बढाउने नीति बनाउँदै थियो, उसलाई चाहिँ सरकार कारबाही गर्न एकदम तयार भएर हात धोएर लागेको छ। सम्मान्यज्यू, 1 रुपियाँ तेलको मूल्य बढ्दै गर्दा बानेश्वरमा चक्काजाम र टायर बाल्ने अखिलका दाईहरू पनि यही गरिमामय सदनमा हुनुहुन्छ। आज यति विधि चरम आक्रान्त मूल्यवृद्धि हुँदै गर्दा ती दाईहरू किन चुप लाग्नु भएको छ? म दाईहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सरकार कस्तो छ, यो कमिसन बढाउनु पर्यो भने व्यापारी खोजी खोजी हिँडेको छ सरकार। सरकार त्यस्तो छ सम्मान्यज्यू। तथ्य के हो भने सिमेन्टको भाउ बढाउनु पर्यो भनेर व्यवसायीले भनेका थिए। अनि साँच्ची आज त उद्योग मन्त्री पनि हुनुहुन्छ कि क्या हो यहीँ? उद्योग मन्त्रीज्यूलाई सार्वजनिक लेखा समितिबाट निर्देशन गए होइन यो सिमेन्टीको मूल्य घटाउनु पर्यो भनेर कति दिन भयो मन्त्रीज्यू? आज यहीँ हुनुहुँदो रहेछ, अगाडि नै सोध्न पाएँ, कति दिन भयो निर्देशन गएको सार्वजनिक लेखा समितिबाट? भनेको सरकार कमिसन खोर व्यापारीहरूको पक्षमा छ, यो प्रमाणित गरेका छ। आम नागरिकले एलपी ग्यासमा समस्या भोगिराखेका छन्। म यो व्यवसायी त्यस पछाडि ढुवानीकर्ता विक्रेता बिचमा जति पनि विवादहरू निक्लिन्छ यसको मार सधैँ आम उपभोक्ताले खेप्नु परेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय, कति वर्ष भयो घर घरमा ग्यासको पाइप पुर्याउने भने मैले मात्रै सुने भए हो कि यहाँ भए मान्यज्यूहरूले पनि सुन्नुभयो, 10 वर्ष जति त भएछ त। अनि जसले बिजुली चुलोसम्म पुर्याउने नीतिहरू बनाउँदै थियो, चुलोमा उपभोक्ता बिजुलीको उपभोक्ता बढाउने नीति बनाउँदै थियो, उसलाई चाहिँ सरकार कारबाही गर्न एकदम तयार भएर हात धोएर लागेको छ। सम्मान्यज्यू, 1 रुपियाँ तेलको मूल्य बढ्दै गर्दा बानेश्वरमा चक्काजाम र टायर बाल्ने अखिलका दाईहरू पनि यही गरिमामय सदनमा हुनुहुन्छ। आज यति विधि चरम आक्रान्त मूल्यवृद्धि हुँदै गर्दा ती दाईहरू किन चुप लाग्नु भएको छ? म दाईहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु।